फर्स्टमा चाहिँ इन्फ्याचुएसन टाइपको भयो है, कुरा गर्दा गर्दै गर्दा गर्दै टेक्स्टहरू गऱ्यो, लेट नाइट टेक्स्टहरू गर्थ्यो क्या। फोनमा चाहिँ बेसी बोल्दैन थियो, लाज लाग्थ्यो दुईजनालाई नै एकअर्कासँग बोल्नु। अन्त टेक्स्टमा पुरा कुरा गर्थ्यो रातभरि रातभरि, अब 1-2हरू बजीसम्म कुरा गर्थ्यो होइन। त्यहाँबाट अन्त त्यतिकै कुरा गर्दा गर्दै कुरा गर्दा गर्दै आफै रिलेसनसिपमा आयो। मतलब उसले मलाई अप्रोचै गरेन, आफै भयो। त्यहाँबाट 1.5 साल बादमा भेट्यो हामी होइन। त्यतिकै अब रिलेसनसिपलाई हामीले बचाउँदै गयो है।
बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछ्याउनेछु।
हावा सरी अघि पछि बेरेरै मेरा मायाहरूले ढाकेर।
सम्झना बनी साथ दिनेछु, म छाया बनी आउला। जहाँ गए पनि मेरा यादहरू म गाडिएरै रौला।
सहारा बनेरै म उभिउँला, दिनै आए नि तिम्रै लागि।
बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछ्याउनेछु।
अनि फर्स्ट सुरु मैले उसलाई भेट्दाखेरि चाहिँ मेरो सबभन्दा पहिला क्वेसन चाहिँ यही भयो कि तिमी नै हो प्रतीक्षा भन्ने भयो नि त। हो, किनभने अब फेसबुककोमा देखेको र रियल लाइफमा देखेको त्यो अर्कै हुन्छ नि त। अन्त थियो त्यतिखेर भिडियोज कलहरू पनि थियो, भिडियो कलहरू पनि गर्थेँ। तर अब भिडियो कल त अब जस्ट एउटा मिडियम हो नि त होइन, एउटा कम्युनिकेसन मिडियम मात्रै भयो। तर फेस टु फेस चाहिँ एज अ पर्सन चाहिँ भेटेको थिइनँ नि त। फर्स्ट 1.5 वर्ष पछाडि चाहिँ मैले उसलाई भेटेँ त्यहाँ तल। अनि भेट्दाखेरि चाहिँ निकै राम्रो पनि लाग्यो है।
जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेरै उदाउनु, किरण भइरहनु।
आकाश साझी मायाको निभाइरहनु है। जहाँ हुन्छौ जे गरे नि नबिर्सिदिनु है।
बादल सरी वरिपरि पछि लाग्नेछु।
बिहाको कुरा चाहिँ मैले गरेको हो। ऊ चाहिँ के भने फाइनेन्सियली पहिला म स्टेबल हुन्छु, अन्त चाहिँ तिमीलाई गर्छु भनेर भन्थ्यो होइन। मैले अब कहिलेदेखि 2020हरू, 21देखि भन्दै गरेको, अब त बिहा गरौँ न, बिहा गरौँ। किनभने मान्छेले भन्छ नि त, केटी मान्छे चाहिँ राइट टाइममा बिहा गरेको राम्रो है, केटा त ढिलो बिहा गर्दा पनि हुन्छ नि त होइन। अब केटी मान्छे चाहिँ राइट टाइममा बिहा गरेको चाहिँ राम्रो भन्थ्यो। अन्त उसले चाहिँ अब पर्ख न एकछिन, मलाई पहिला स्टेबल हुनु देऊ न, फाइनेन्सियली स्टेबल हुनु देऊ न भने उसको चाहिँ थिङ्किङ राम्रै हो त्यो होइन।
अब हामी यही चाहन्छौँ कि अगाडि पनि हामी एकदम मिलिजुली बस्ने होइन। अनि हुन्छ झगडा हाम्रो पनि, त्यस्तो साह्रो होइन, हाम्रो झगडा हुन्छ, तर हामी यहाँ चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो धेरै छ रिलेसनमा है। म सोच्छु अब यही अन्डरस्ट्यान्डिङ पनि अब as a husband and wife हामीहरू अन्डरस्ट्यान्डिङ भएर नै बिताउँ भनेर चाहिँ यही मेरो विशेषहरू छ।